नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार लाफोटेनका दन्ते कथाहरू लिएर आएको छु। आशा छ आजका कथाहरू पनि तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा रहेको छ दुनियाँ छोडेर चीजमा बसेको मुसा। धेरै पहिलेको कुरा, एउटा कथा प्रचलित थियो। त्यसमा एउटा मुसा थियो जो संसारका चिन्ता र तनावबाट थाकेर एउटा ठूलो चीजभित्र बस्न थाल्यो। ऊ त्यहाँ शान्ति र सुखको खोजीमा पुग्यो। चीजको भित्री भागमा गहिरो एकान्त थियो। मुसाले आफ्नो खुट्टा र दाँतले मेहनत गरेर केही दिनमै ठूलो र आरामदायी वासस्थान बनायो। चीजको मिठो र पौष्टिक भागले उसको भोक मेटायो। उसले सोच्यो, अब मलाई केही चाहिँदैन। खाना प्रशस्त छ, बास सुरक्षित छ, शत्रुको डर छैन। ऊ दिनदिनै मोटो र बलियो हुँदै गयो। सादगी र त्यागको बाटो अपनाउनेहरूमाथि ईश्वरको कृपा वर्षिन्छ भन्ने कुरा साँचो रहेछ। मुसाको यो एकान्त जीवन देखेर गाउँका अन्य मुसाहरू चकित परे। उनीहरूको राज्य मुसा पुलिस बिरालोहरूको ठूलो सेनाले घेराबन्दी गरेको थियो। बिरालोको आक्रमणबाट मुसाको जनजीवन तहस नहस भएको थियो। खेतबारी नष्ट, भण्डार रित्तो, बालबच्चा भोकै, युद्ध लामो समयसम्म चलिरहेको मुसा पोलिसका बासिन्दा निराश र कमजोर बनेका थिए। उनीहरूलाई थाहा थियो कुनै टाढाको देशमा बलिया मुसाहरू बस्छन् जो सहकार्य गर्न सक्छन्, तर त्यहाँ पुग्न यात्रा गर्नुपर्छ र यात्राको खर्च जुटाउन पैसा चाहिन्छ। उनीहरूको खल्ती खाली थियो। त्यही बेला मुसा पोलिसका केही बुद्धिमान र साहसी प्रतिनिधिहरूले सुने, एउटा मुसा चीजभित्र बसेर सुखको जीवन बिताउँदैछ। उनीहरूले सोचे, उसँग प्रशस्त खाना छ र ऊ दयालु पनि हुन सक्छ, हामी उसँग थोरै सहयोग मागौं। त्यसैले उनीहरूले एउटा टोली बनाए र चीजको वासस्थानतर्फ लागे। यात्रा लामो र जोखिमपूर्ण थियो। बाटोमा बिरालोको गस्ती, चराहरूको आँखा, मानिसहरूको खुट्टा सबैबाट जोगिनु पर्थ्यो। तर मुसा पोलिसको भविष्य दाउमा थियो, त्यसैले उनीहरू अघि बढे। अन्तत उनीहरू चीजको प्रवेशद्वारमा पुगे। चीजको बाहिरी भागमा सानो प्वालहरू थिए जसबाट मुसाले संसार हेर्थ्यो। प्रतिनिधिले विनम्रतापूर्वक बोलाए, हे महान साधु मुसा, हामी तपाईँको शरणमा छौं। हाम्रो राज्य संकटमा छ। बिरालोले हामीलाई घेरेका छन्। हाम्रा बच्चाहरू भोकले रोइरहेका छन्। बुढाहरू कमजोर बनेका छन्। हामी टाढाको देशमा सहयोग माग्न जाँदैछौं, तर हामीलाई यात्राको खर्च चाहिन्छ। तपाईसँग प्रशस्त छ, हामीलाई थोरै मात्र दिनुहोस्। यो सहयोगले हाम्रो समुदाय बच्छ। चीजभित्र बसेको मुसाले उनीहरूको कुरा सुनेर मुस्कुरायो, तर त्यो मुस्कानमा करुणा थिएन, बरु घमण्ड थियो। उसले सोच्यो, मैले संसार त्यागेको छु, यी झिना मसिना कुरामा म किन फस्नु? उसले ढोका आधा खोल्यो र शान्त स्वरमा भन्यो, मेरो मित्रहरू, मैले यो संसारमा झमेला छोडिसकेको छु। म एउटा साधारण साधु हुँ जसले केवल प्रार्थना गर्छ। तिमीहरूको युद्ध, तिमीहरूको भोक, तिमीहरूको यात्रा, यी सब मसँग सम्बन्धित छैन। म के गर्न सक्छु? म त केवल तिमीहरूको सफलताको लागि प्रार्थना गर्न सक्छु। मेरो प्रार्थना र शुभकामना सधैँ तिमीहरूसँग छ। अब जाऊ र आफ्नो बाटो लाग। यति भनेर उसले ढोका बन्द गर्यो। ढोका बाहिर मुसाहरू स्तब्ध भए। उनीहरूले सोचेका थिए, यो मुसा दयालु हुनेछ, आफूसँग भएको थोरै बाँड्नेछ। तर उसको जवाफले उनीहरूको मन भाँचियो। उनीहरू निराश हुँदै फर्किए। बाटोमा उनीहरूले एक अर्कासँग कुरा गरे, हामीले उसलाई साधु ठान्यौं, तर ऊ त स्वार्थी रहेछ। उसले हामीलाई प्रार्थनाको नाममा टार्यो। मुसा पुलिस फर्केर उनीहरूले यो कथा सबैलाई सुनाए। मुसाहरूले सिके, साँचो साधु त्यो होइन जो संसार छोडेर आफ्नो सुखमा मस्त हुन्छ, बरु जो अरूको दुःखमा साथ दिन्छ। चीजभित्रको मुसाले आफ्नो सादगी ढोङ गर्यो, तर उसको मनमा लोभी र स्वार्थ बाँकी थियो। यो कुनै साधुको कथा हो वा होइन, किनकि साँचो साधु त सधैँ दयालु र सहयोगी हुन्छन्। यो त ती मानिसहरूको कथा हो जो आफूलाई ठूलो भन्छन् तर अरूको संकटमा मौन बस्छन्। उनीहरूले प्रार्थना र आशीर्वादको नाममा आफ्नो कर्तव्यबाट पन्छिन्छन्। यो कथाले हामीलाई सिकाउँछ, सादगी र त्याग साँचो हुनुपर्छ, न कि देखावटी। अरूको दुःखमा साथ दिनु नै साँचो धर्म हो। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक धोका र बुद्धिमत्ताको कथा। गहिरो जंगलको एक कुनामा जहाँ रुखहरू आकाशसम्म पुग्थे र नदीहरू गीत गाउँदै बग्थे, त्यहाँ एउटा चलाक फ्याउरो बस्थ्यो। यो फ्याउरो आफ्नो बुद्धिमत्ताका लागि चिनिन्थ्यो।
तर कहिलेकाहीँ त्यो बुद्धिमत्ताले उसलाई समस्यामा पनि पार्थ्यो। एक साँझ जब सूर्य पश्चिमको पहाड पछाडि लुक्दै थियो र आकाश सुनौलो र रातो रंगले भरिएको थियो, फ्याउरो खानाको खोजीमा हिँडिरहेको थियो। उसलाई 3 दिनदेखि केही खान पाएको थिएन। उसको पेट गुडगुडाउँदै थियो र उसको खुट्टा कमजोर भइसकेका थिए। हे भगवान, फ्याउरोले आफैसँग भन्यो, यदि आज मैले केही खान पाइनँ भने म मर्छु होला। कुखुराको बथान त धेरै टाढा छ र त्यहाँ पुग्ने शक्ति अब मसँग छैन। उसले जंगलको विभिन्न बाटोहरू खोज्दै हिँड्यो, खोलाको छेउमा, तर केही पनि भेटेन। निराश भएर उसले एउटा पुरानो खेतको बाटो समात्यो जुन एक गाउँतिर जान्थ्यो। अँध्यारो बढ्दै गइरहेको थियो। आकाशमा तारा देखिन थालेका थिए र पूर्णिमाको चन्द्रमा बिस्तारै उकालो लाग्दै थियो। फ्याउरो एउटा पुरानो घरको नजिक आइपुग्यो जहाँ एउटा ढुङ्गाले बनाइएको इनार थियो। सायद यहाँ पानी पिएर म अलि शान्त हुन सक्छु, उसले सोच्यो। उसले इनारको छेउमा पुगेर तल हेर्यो। त्यहाँ इनारको गहिरो पानीमा चन्द्रमाको प्रतिबिम्ब झल्किरहेको थियो, तर फ्याउरोको भोकले ग्रस्त दिमागले त्यो प्रतिबिम्बलाई अर्कै कुरा बुझ्यो। उसलाई त्यो एउटा ठूलो गोलो पहेँलो पनिर जस्तो देखियो। आहा, फ्याउरोले खुसीले कराउँदै भन्यो, यो त कस्तो सुन्दर पनिर, कति ठूलो र गोलो। यो मैले जीवनमा देखेकै सबैभन्दा ठूलो पनिर हो। यो खाएर म एक हप्तासम्म बाँच्न सक्छु। इनारमा दुईवटा बाल्टिनहरू थिए जुन एउटा डोरीले जोडिएका थिए र एउटा घिरीका भरमा परेका थिए। एउटा बाल्टिन माथि थियो र अर्को तल। फ्याउरेले बिना सोच विचार माथिको बाल्टिनमा हाम फाल्यो। अब म यो स्वादिष्ट पनिर खानेछु, उसले सोच्यो। तर जसरी उसले बाल्टिनमा हाम फाल्यो, उसको तौलले बाल्टिन तल झर्न थाल्यो। घिरी घुम्यो, डोरी खिचियो र फ्याउरो द्रुत गतिमा इनारको गहिराईमा झर्दै गयो। तल पुग्दा पुग्दै थप्प एउटा ठूलो आवाज आयो। फ्याउरो बाल्टिनमा अडियो, चारैतिर हेऱ्यो। ऊ इनारको तल थियो। माथि हेर्दा धेरै टाढा देखियो। उसले फेरि पानीमा हेऱ्यो। त्यो पनिर होइन, त्यो त केवल चन्द्रमाको प्रतिबिम्ब थियो। हाय, म कस्तो मूर्ख हुँ, फ्याउरोले आफैलाई गाली गर्दै भन्यो। मेरो भोकले मेरो बुद्धि नष्ट गरिदियो। अब म यहाँबाट कसरी बाहिर निस्कने? उसले माथि उक्लने कोसिस गर्यो, तर बाल्टिन हल्लियो मात्र। उसले चिच्याउने कोसिस गर्यो, तर त्यो ठाउँमा कोही थिएन। उसले डोरी समाउने कोसिस गर्यो, तर उसको पन्जाले डोरीलाई समात्न सकेन। म यहीँ मर्नेछु, फ्याउरोले डरले सोच्यो। यो इनार नै मेरो चिहान बन्नेछ। पहिलो रात धेरै लामो थियो। फ्याउरो काँप्दै बस्यो, चिसो पानीमा आफ्नो खुट्टा डुबेको। उसले सयौं योजनाहरू सोच्यो, तर कुनै पनि काम लागेन। उसले चिच्याउने धेरै प्रयास गर्यो, तर उसको आवाज इनारको पर्खालबाट प्रतिध्वनि मात्र भयो। बिहान भयो, सूर्य माथि उक्लेको देख्न सकियो, तर इनारमा अझै अँध्यारो नै थियो। दिउँसो बित्यो, फेरि साँझ भयो। फ्याउरो झन कमजोर भइरहेको थियो। उसले केही बासी पानी पिउनु बाहेक केही खान पाएको थिएन। दोस्रो रात पनि त्यसै बित्यो। चन्द्रमा अब पूर्ण गोलो थिएन। उसको आकार अलिअलि घट्दै गइरहेको थियो, किनकि चन्द्रमा आफ्नो चक्रमा अगाडि बढिरहेको थियो। म यहीँ मर्नेछु, फ्याउरोले फेरि सोच्यो। कोही पनि यो पुरानो इनारमा आउँदैनन्, म कसरी यहाँबाट निस्किने? तर त्यसपछि उसलाई एउटा विचार आयो। यदि अर्को कोही यहाँ आयो भने र माथिको बाल्टिनमा चढ्यो भने उसको तौलले उसलाई तल ल्याउनेछ र मलाई माथि लैजानेछ। तर कसलाई यहाँ आउन लगाउने? तेस्रो दिनको साँझ भाग्यले फ्याउरोको साथ दियो। एउटा ठूलो बलियो ब्वाँसो त्यही बाटोबाट आउँदै थियो। यो ब्वाँसो पनि धेरै दिनदेखि भोकाएको थियो, तर अझ खराब कुरा के थियो भने उसलाई धेरै तिर्खा लागेको थियो। ब्वाँसो जंगलभरि हिँडिरहेको थियो शिकार खोज्दै। उसले एउटा खरायो पक्रन खोज्यो, तर असफल भयो। उसले एउटा हरिणलाई पछ्यायो, तर त्यो धेरै छिटो थियो। अब उसको घाँटी सुक्खा भइसकेको थियो र उसलाई पानी चाहिएको थियो। पानी, मलाई पानी चाहिएको छ, ब्वाँसोले आफैसँग भन्यो। यदि मैले छिट्टै पानी पिइनँ भने म पक्कै मर्नेछु। उसले हावामा सुँघ्यो र पानीको गन्ध पत्ता लगायो। उसले त्यो गन्धलाई पछ्याउँदै पुरानो इनारमा पुग्यो। इनारबाट आवाज सुनेर फ्याउरोको मुटु धड्कियो। को हो त्यहाँ? उसले सोच्यो। उसले होसियारी साथ माथि हेऱ्यो र ब्वाँसोको छाया देख्यो। ब्वाँसो, फ्याउरोले सोच्यो, मेरो पुरानो शत्रु, तर अब उनै मेरो मुक्तिको माध्यम बन्न सक्छ। तर मैले उसलाई यहाँ तल ल्याउन लगाउन पर्छ। कसरी? ब्वाँसोले इनारको छेउमा पुगेर तल हेऱ्यो। पानी छ यहाँ, उसले खुसी साथ सोच्यो। तर त्यसै बेला तलबाट एउटा आवाज आयो। ए मेरो मित्र, मेरो प्यारो साथी, फ्याउरोले मिठो स्वरमा भन्यो, तिमी यहाँ कसरी आइपुग्यौ? कस्तो भाग्यशाली रहेछु म कि तिमी यहाँ आयौ।
ब्वाँसो छक्क पर्यो। फ्याउरो, तिमी त्यहाँ के गर्दैछौ तल? उसले सोच्यो। फ्याउरोले आफ्नो सबै बुद्धि प्रयोग गर्दै भन्यो, ओहो मेरो साथी, म यहाँ एउटा अद्भुत पार्टीमा छु। तिमीलाई थाहा छ, यो इनारको तल देवताहरूको विशेष खजना छ। खजना? ब्वाँसोले चासो देखाउँदै सोध्यो। हो हो, फ्याउरोले उत्साह साथ भन्यो, यो साधारण खजना होइन, यहाँ संसारको सबैभन्दा उत्कृष्ट पनिर छ। यो पनिर देवता फौनसले बनाएका हुन्, देवी आयोको दूधबाट। यो पनिर यति स्वादिष्ट छ कि स्वर्गका राजा जुपिटर बिरामी परेर खाना बन्द गरे पनि यो पनिर खाएपछि तुरुन्तै निको हुनेछन्। त्यस्तो पनिर? ब्वाँसोको मुखमा पानीले भरियो। उसले पनिरको कल्पना गर्दै आफ्नो जिब्रो चलायो। हेर न यहाँ, फ्याउरोले जारी राख्यो, म यति धेरै खाइसकेँ कि म अब अलिअलि भरिएको छु। मैले यो एउटा सानो टुक्रा मात्र खाएँ। हेर, यो गोलो चन्द्रमा जस्तो देखिने चिज यति ठूलो छ, बाँकी सबै तिम्रो लागि पर्याप्त हुनेछ मेरो मित्र। ब्वाँसोले उत्सुकताका साथ तल हेऱ्यो। ढुङ्गाको फेदमा पानीमा चम्किलो गोलो कुरा देखियो। त्यो पनिर हो? उसले सोध्यो। अवश्य पनि, फ्याउरोले भन्यो। र सुन, मैले तिम्रो लागि माथि बाल्टिन तयार पारेर राखेको छु, केवल त्यसमा चढ र तल आऊ। हामी सँगै यो स्वर्गीय पनिर खानेछौँ। ब्वाँसो एकछिनको लागि विचार गर्न रोकियो, तर उसको भोक र तिर्खा यति धेरै थियो कि उसले राम्ररी सोच्न सकेन। उसलाई केवल पनिरको बारेमा मात्र ध्यान थियो, त्यो स्वादिष्ट ठूलो गोलो पनिर। तर फ्याउरो, ब्वाँसोले अलिकति शङ्का साथ सोध्यो, तिमी किन यति उदार भइरहेका छौ? हामी त शत्रु हौ, होइन र? फ्याउरोले हाँस्दै भन्यो, ओहो मेरो साथी, पुरानो कुरा बिर्सौँ। जब यति धेरै खाना हुन्छ, शत्रुता के काम गर्छ? यहाँ सबैका लागि पर्याप्त छ। र साँचो भन्दा म एक्लै यति धेरै खान सक्दिनँ, तिम्रो साथ चाहिन्छ मलाई। यसले ब्वाँसोलाई सन्तुष्ट बनायो। ठिक छ त, उसले भन्यो, म आउँदैछु। ब्वाँसोले सावधानी साथ माथिको बाल्टिनमा पाइला राख्यो। उसको ठूलो र भारी शरीरले तुरुन्तै बाल्टिनलाई तल तान्यो। घेरी घुम्यो, डोरी खिचियो र दुई कुराहरू एकैसाथ भयो। ब्वाँसो तल झर्दै गयो र फ्याउरो माथि उक्लिँदै गयो। बाटोमा दुवैजना बाल्टिनहरू बीचमा थिए। तिनीहरू एकअर्कालाई भेटे। के? ब्वाँसोले चिच्यायो। फ्याउरो, तिमी माथि जाँदैछौ र म तल झरिरहेको छु? फ्याउरोले मुस्कुराउँदै भन्यो, हो मेरो प्यारो मूर्ख साथी, संसार यसरी नै चल्छ। कोही माथि जान्छन्, कोही तल झर्छन्। तिम्रो भोक र तिर्खाले तिमीलाई अन्धो बनायो। तिमीले सोच्नुभन्दा अघि विश्वास गर्यौ। अब पनिरको मज्जा ल्याऊ, यदि तिमीले पानीमा झल्कने चन्द्रमालाई समात्न सक्यौ भने। धोकेबाज, ठग, ब्वाँसोले क्रोधित भएर कराउँदै भन्यो, म तिमीलाई कहिले माफ गर्ने छैन। माफी? फ्याउरोले हाँस्दै भन्यो, मैले के गरेर? मैले तिमीलाई झुट भने र तिमीले विश्वास गर्यौ। यो तिम्रो आफ्नै मूर्खता हो, मेरो चलाकी होइन। त्यसपछि फ्याउरोको बाल्टिन माथि पुग्यो। उसले हाम फाल्यो, इनारको छेउमा पुग्यो र स्वतन्त्र भयो। उसले पछाडि फर्केर हेर्यो, जहाँ ब्वाँसो तल बाल्टिनमा अडिएको थियो, क्रोधित भएर चिच्याइरहेको थियो। फ्याउरो द्रुत गतिमा त्यो ठाउँबाट भाग्यो। उसलाई थाहा थियो कि ब्वाँसो अन्तत बाहिर निस्कनेछ। सायद कोही मान्छे त्यो इनारमा पानी लिन आउनेछ वा कोही जनावर आउनेछ र त्यसपछि ब्वाँसो उसलाई खोज्न आउनेछ। तर जब उसले जंगलतिर दौडियो, उसले आफैलाई भन्यो, म सधैँ यति भाग्यमानी हुने छैन। आज मैले ठूलो पाठ सिकेँ। भोक र तिर्खाले मान्छेको बुद्धि नष्ट गर्न सक्छ। मैले सोचविचार नगरी बाल्टिनमा हाम फाले र लगभग मरे। ब्वाँसोले सोचविचार नगरी मेरो कुरामा विश्वास गर्यो र उसले पनि पीडा भोग्यो। त्यो रात फ्याउरोले एउटा सानो मुसा समात्यो र आफ्नो भोक मेटायो। उसले खोलाको पानी पियो र आफ्नो तिर्खा मेटायो। त्यसपछि सुरक्षित र तृप्त भएर उसले आराम गर्यो। यो कथाले हामीलाई हामीले कहिले पनि हतारमा निर्णय गर्नु हुँदैन भन्ने पाठ सिकाउँछ। फ्याउरोले भोकले अन्ध भएर चन्द्रमाको प्रतिबिम्बलाई पनिर ठान्यो। यदि उसले एकछिन सोचेको भए उसले थाहा पाउने थियो कि इनारको तल पनिर हुन सक्दैन। दोस्रो, हामीले जे चाहन्छौं त्यही विश्वास गर्छौं। ब्वाँसोले स्वर्गीय पनिरको बारेमा सुन्यो र विश्वास गर्यो, किनभने उसलाई धेरै भोक लागेको थियो। उसले शंका गर्न सक्थ्यो, प्रश्न गर्न सक्थ्यो, तर उसको चाहनाले उसलाई मूर्ख बनायो। तेस्रो, संसारमा धोकेबाज र इमान्दार दुवै प्रकारका मान्छेहरू हुन्छन्। हामीले सधैँ सचेत रहनुपर्छ र अरूको कुरामा आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। चौथो, समस्या आउँदा हामीले हार मान्नु हुँदैन। फ्याउरो इनारमा फसेको थियो, तर उसले हार मानेन। उसले सोच्यो, योजना बनायो र अन्तत आफूलाई बचायो। अन्तमा हामीले आफ्नो आवश्यकता र इच्छाले हामीलाई नियन्त्रण गर्न दिनु हुँदैन। भोक, तिर्खा, लोभ, डर यी सबैले हाम्रो बुद्धिलाई अन्धो बनाउन सक्छ। हामीले सधैँ शान्त दिमागले सोच्न र समझदारीपूर्वक काम गर्न सक्नुपर्छ।
ब्वाँसोमाथि हाँस्नु सजिलो छ, तर हामी पनि प्राय त्यस्तै गल्ती गर्छौं। हामी कसैको कुरा सजिलै विश्वास गर्छौं। यसैले जीवनमा सधैँ होसियार र विचारशील रहन आवश्यक छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक इच्छाहरूको मूल्य। धेरै समय अघि जब महान मुगल साम्राज्यले विशाल भूभागमा शासन गर्थ्यो, त्यसबेला साना साना परीहरू, जसलाई स्प्राइट भनिन्छ, मानव जातिको सहयोगका लागि विभिन्न काम गर्थे। ती परीहरू घरको सफाई गर्नेदेखि लिएर गोठको काम, बगैँचाको हेरचाहसम्म सबै कुशलतापूर्वक गर्थे। तिनीहरूको काम शान्त र अदृश्य हुन्थ्यो, जसले गर्दा घरका मानिसहरूलाई कुनै झन्झट हुँदैनथ्यो। तर यदि कसैले तिनीहरूसँग हस्तक्षेप गर्थ्यो वा बाधा पुर्याउँथ्यो भने सबै कुरा बिग्रन्थ्यो। ती परीहरूको स्वभाव अलिकति चञ्चल र शरारती हुन्थ्यो, तर तिनीहरूको मनमा मानवताप्रति सहानुभूति र सेवा भावना प्रबल हुन्थ्यो। यस्तै एक मेहनती र इमान्दार परीले गंगा नदीको किनारमा बस्ने एक सम्मानित परिवारको बगैँचा हेरचाह गर्थ्यो। त्यो परिवार साधारण जीवन बिताउँथ्यो, न धेरै धनी न धेरै गरिब। परीले बिहानको ओसिलो घाममा फूलहरूको स्याहार गर्थ्यो, दिउँसो रुखहरूमा पानी हाल्थ्यो र साँझमा बगैँचालाई सफा र सुन्दर बनाउँथ्यो। उसको काम यति कुशल र मौन हुन्थ्यो कि परिवारका सदस्यहरूलाई थाहै हुँदैन थियो, तर बगैँचा सधैँ हराभरा र फूलले भरिएको हुन्थ्यो। परीले मालिक मालिकनीलाई मात्र होइन, बगैँचालाई पनि उत्तिकै माया गर्थ्यो। किंवदन्ती अनुसार हावाका झोकाहरू, जो परीका साथी मानिन्छन्, उसलाई सहयोग गर्थे। परीले आफ्नो पूरा प्रयास लगाउँथ्यो र परिवारलाई सधैँ सुख शान्ति दिन चाहन्थ्यो। उसको जातिको स्वभाव चञ्चल भए पनि यो परिवारप्रति उसको लगाव यति गहिरो थियो कि ऊ सधैँका लागि यहीँ बस्न चाहन्थ्यो। तर परीको संसारमा शरारत र षड्यन्त्र पनि कम थिएन। अनि साथीहरू परीहरूले ईर्ष्या गर्न थाले। उनीहरूले आफ्नो मुखियालाई उक्साएर भने, यो परी यहाँ सधैँ खुसी छ, हामीलाई पनि नयाँ ठाउँ पठाऊ। मुखियाले पहिले त हाँस्दै टारे, तर पछि कपटपूर्ण नीतिले वा आफ्नै मनको बहकमा उसले यो मेहनती परीलाई अन्यत्र पठाउने निर्णय गर्यो। आदेश आयो, यो परीलाई नर्वेको सबैभन्दा उत्तरी भागमा पठाइनेछ, जहाँ वर्षभरि हिउँले ढाकिएको घरहरूको हेरचाह गर्नुपर्नेछ। यसरी भारतीय बगैँचाको मायालु परी एकैछिनमा ल्यापल्यान्डको चिसो र उजाड भूमिमा परिणत भयो। ऊ दुखी भयो, तर आदेशको अगाडि केही भन्न सक्दैनथ्यो। विदाईको क्षणमा परीले परिवारसँग भन्यो, मलाई तिमीहरूसँग छोड्नुपर्ने बाध्यता आएको छ। मेरो कुनै गल्तीले यो भएको होइन, मलाई थाहा छैन, तर जानै पर्छ र छिट्टै, सायद एक महिना वा एक हप्तामै। यो छोटो समयको सदुपयोग गर। मेरो कृपाले तिमीहरूलाई 3 इच्छा पूरा गर्न सक्छु, तर 3 भन्दा बढी होइन। सोचेर भन, किनकि इच्छा फिर्ता हुँदैन। मानव स्वभावमा इच्छा गर्नु सामान्य कुरा हो। परिवारका सदस्यहरू बुढो बाबा, आमा र तिनका छोराछोरीहरू छलफलमा बसे। तिनीहरूको जीवन साधारण थियो, तर अभावको पीडा थियो। खेतमा पर्याप्त अन्न हुँदैन थियो। घरमा सुन चाँदीको नामोनिशान थिएन। तिनीहरूले पहिलो इच्छा गरे, हामीलाई प्रशस्तता देऊ, धन अन्न सबै कुराको प्रशस्तता। परीले मुस्कान दिएर हात हलायो। एकैछिनमा चमत्कार भयो। घरका कोठाहरू सुनका सिक्काले भरिए, गोदामहरू गहुँ, जौं र चामलले लादिए, भुइँतलाका भाँडाहरू उत्कृष्ट मदिराले भरिए, बगैँचा वरपरका खेतहरू बालीले ढाकिए, पशुहरूको संख्या बढ्यो। परिवार स्तब्ध भयो। तिनीहरू धनीमध्ये धनी बने। गाउँलेहरूले तिनीहरूलाई सम्मान गर्न थाले। छिमेकीहरूले सहयोग माग्न आए र यो प्रशस्ततासँगै नयाँ समस्याहरू पनि आए। धनको रक्षा गर्न चौकीदारहरू चाहियो, हिसाब किताब राख्न लेखापालहरू। ठूला ठूला जमिनदारहरूले ऋण मागे र फिर्ता गरेनन्। राजाले कर बढायो, किनकि तिनीहरू अब धनी भएका थिए। चोरहरूको गिरोहले घरमा आक्रमणको योजना बनाउन थाल्यो। रातभरि परिवार डरले सुत्न सक्दैनथे। बाबाले भन्न थाले, यो धन हाम्रो शत्रु बनेको छ। आमा रुन थालिन्, गरिबहरू त हामीभन्दा सुखी छन्। छोराछोरीहरूले खेल्न छाडे, किनकि हिसाबको बोझले तिनीहरूलाई थकित बनायो। अभावको सट्टा अब छुट्टै पीडा थियो। तिनीहरूले दोस्रो इच्छा गरे, यो धन फिर्ता ल्याऊ, हामीलाई मध्यमता देऊ, शान्ति र सन्तुलनको मध्यमता। परीले फेरि हात हल्लायो। सुनका सिक्काहरू उडेर गए, गोदामहरू खाली भए, खेतहरू सामान्य भए, चोरहरूको डर हरायो, करको बोझ हट्यो। परिवार फेरि पहिलेका अवस्थामा पुग्यो, न धनी न गरिब। मध्यमताले तिनीहरूलाई अँगालो हाल्यो। अब तिनीहरूले शान्तिसँग सुत्ने, बगैँचामा फूलहरू टिप्ने, छिमेकीसँग हाँस्दै कुरा गर्न थाले। फेरि सरल र सुखमय भयो।
दुई इच्छा पूरा भएपछि तिनीहरू पहिलेकै ठाउँमा थिए, तर अब तिनीहरूले बुझिसकेका थिए इच्छा गर्नु र सपनामा समय बिताउनु व्यर्थ हो, काम गरेर जीवन बिताउन राम्रो। तिनीहरू दार्शनिक स्वभावका थिए, त्यसैले हाँसे। परी पनि तिनीहरूसँग हाँस्यो। अन्तिम इच्छाको लागि तिनीहरूले सोचेर भने, हामीलाई बुद्धि देऊ, त्यो बुद्धि जो कहिल्यै बोझ बन्दैन। परीले मुस्कान दिएर विदा भयो। बुद्धि तिनीहरूको मनमा प्रवेश गर्यो। अब तिनीहरूले जीवनका सबै कुरा बुझ्थे। धनको मूल्य, मध्यमताको महत्व, इच्छाको खतरा। तिनीहरूले मेहनत गरे, परिवार बढाए, गाउँमा उदाहरण बने। बगैँचा फेरि हराभरा भयो, तर अब तिनीहरूले आफै हेरचाह गर्थे। बुद्धि एउटा त्यस्तो खजाना हो जसले कहिल्यै थकित बनाउँदैन, बरु जीवनलाई प्रकाशित गर्छ। यो कथाबाट सिक्नुपर्ने पाठ छ, इच्छा गर्नु सजिलो छ, तर तिनीहरूको परिणाम सोच्नुपर्छ। मध्यमता र बुद्धिले नै सच्चा सुख दिन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक फ्याउरो र युवा टर्कीहरूको किल्ला। एउटा बुढो रुख थियो जसको हाँगा यति घना थिए कि तलको जमिनमा सधैँ छाया पर्थ्यो। त्यही रुखको माथिल्लो डालमा एउटा सानो टर्की परिवार बस्थ्यो। आमा टर्की, बाबु टर्की र तिनका सातवटा साना साना बच्चाहरू। ती बच्चाहरूको प्वाख अझै पुरै उम्रिएका थिएनन्, तर उनीहरूको आँखामा चमक थियो, जस्तो कि उनीहरूले संसार जित्न सक्छन् भन्ने ठान्थे। रुखको फेदमा भने एउटा पुरानो फ्याउरो लुकेर बस्थ्यो। नाम थियो रेनार्ड। उसको आँखा रातो, दाँत सेतो र मन कालो। रातको समयमा जब चन्द्रमा पूर्णिमाको जस्तै चम्किन्थ्यो, टर्कीहरू रुखको हाँगामा लहरै बसेर पहरा दिन्थे। उनीहरूले टाउको घुमाउँथे, कान ठाडो पार्थे र हरेक पातको हल्लाइ सुन्थे। फ्याउरो आउँछ भने हामी तयार छौँ, उनीहरू एकअर्कालाई भन्थे। उनीहरूको विश्वास थियो, रुख उनीहरूको किल्ला हो, चन्द्रमा उनीहरूको ढाल हो। तर रेनार्ड कुनै साधारण फ्याउरो थिएन। ऊ युद्धको पुरानो खेलाडी थियो। उसले रुखको वरिपरि घुम्यो, हाँगाहरू गन्यो, टर्कीहरूको सासको गति सुन्यो। जब उसले देख्यो कि हरेक टर्की सिपाही जस्तै सतर्क छ, उसले मनमा नै हाँस्दै भन्यो, यी साना प्राणीहरू मलाई हाँसोको पात्र बनाउँछन्। म जसले सयौं किल्ला ढालेको छु, मलाई यिनीहरूले जित्लान्? देवताहरू साक्षी छन्, यो हुने छैन। चन्द्रमाको उज्यालो टर्कीहरूको पक्षमा देखिन्थ्यो, तर फ्याउरोले आफ्नो चालको झोला खोल्यो। ऊ रुखमा चढ्ने नाटक गर्न थाल्यो, पहिला अगाडिको खुट्टा अनि पछाडिका। ऊ दुई खुट्टामा उभिएर मरेको जस्तो लड्यो अनि अचानक बिउजिएर नाच्न थाल्यो। उसको पुच्छर चन्द्रमाको किरणमा चाँदी जस्तो चम्कियो। ऊ हावामा उफ्रियो, पातहरूमा लुक्यो, फेरि बाहिर निस्कियो। हरेक पटक टर्कीहरूको आँखा उसैमा अडियो। हेर्नुहोस्, ऊ मर्यो, एउटा सानो टर्कीले करायो। होइन, ऊ नाच्दैछ, अर्कोले भन्यो। पुच्छर हलाउँदैछ, तेस्रोले भन्यो। उनीहरूको सानो मस्तिष्कमा एउटै कुरा घुम्न थाल्यो, फ्याउरो, फ्याउरो अनि फ्याउरो। उनीहरूले एकअर्कालाई हेर्न छाडे, रुखको हाँगा बिर्सिए, आफ्नो खुट्टा बिर्सिए। उनीहरूको आँखा थाक्यो, टाउको भारी भयो। पहिलो टर्की हाँगाबाट चिप्लियो। रेनार्डले उसलाई समात्यो र मार्यो। दोस्रो टर्की डरले तल झर्यो। तेस्रोले आँखा छिम्काउँदा सन्तुलन गुमायो। एक एक गरेर 7 मध्ये 4 टर्की फ्याउरोको पन्जामा परे। बाँकी 3वटा रुखको सबभन्दा माथिल्लो डालीमा थरथर काम्दै बसे। बिहानको किरणले रुखलाई स्पर्श गर्दा आमा टर्कीले आफ्ना बाँकी बच्चाहरूलाई अँगालो हालिन्। तल जमिनमा रगतको सानो थोपा थियो र रेनार्डको ओढारमा मासुको बास्ना आइरहेको थियो। यस कथाबाट खतरा हेर्दा हेर्दै आँखा थाक्छ अनि खुट्टा लड्छ। सतर्कता राम्रो हो, तर अति सतर्कता पनि अर्को खतरा बन्न सक्छ भन्ने शिक्षा लिन सक्छौं। यो सँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बचाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।